नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। समस्या जीवनको भाग हो, कोही पनि त्यसबाट भाग्न सक्दैन। व्यक्तिगत समस्याको समाधान पश्चातापबाट हुँदछ। पश्चाताप जीवन परिवर्तन हो, जीवनशैलीमा परिवर्तन हो। आज हामी यही महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। यो आत्मिक कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँप्रति कृतज्ञ छु। धेरै धेरै धन्यवाद। तपाईँले लेख्नुभएका तमाम पत्रहरू, तपाईँले मसँग वाट्सएप मार्फत गर्नुभएको कुराकानी, तपाईँले लेख्नुभएका इमेलहरू र अन्य विद्युतीय सञ्चारका माध्यमहरूबाट सम्पर्क गर्नुभएको, सञ्चार गर्नुभएको कुराहरूले यो जनाउँछ यो कार्यक्रमलाई तपाईँले प्रेम गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। आउनुहोस्, सधैँ आज पनि एउटा मधुर अर्थपूर्ण सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यात्रा मेरो जीवनको अधुरो छ तिमी बिना। येशू तिमीमा भएर जिउँछु, प्रशंसाको बाटिकामा गाइरहन्छु। यात्रा मेरो जीवनको।
घरको बुवा घाँटीसम्मै रक्सी पिएर लरबराउँदै आए। आधा रात भइसकेको थियो। घरमा सबैजना सुतिसकेका थिए। बरन्डामा मधुरो चिम धिप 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 चलिरहेको थियो। एउटी स्त्री मात्र गनगनाउँदै ओछ्यानमा यता र उति पोल्ट्याङ ओल्ट्याङ गरिरहेकी थिइन्। उसलाई निन्द्रा लागेको थिएन। त्यो स्त्री त्यही व्यक्तिकी पत्नी थिइन्। त्यो व्यक्ति घरको बरन्डामा पुग्दा उसकी पत्नी उठिन् र ढोका खोलिदिइन्। त्यस व्यक्तिलाई सिधा ठाडो उभिन गाह्रो भइसकेको थियो, लरबरिरहेको थियो, जिउ चाहिँ हल्लिरहेको थियो। पत्नीले उसलाई बिस्तारै डोर्याएर कोठामा लगिन्। त्यो व्यक्तिलाई डाक्टरले कडा चेतावनी दिएको थियो, रक्सीको एक थोपा पनि नपिउनु भनेको थियो। रक्सी पिएकोले उसको कलेजो कुहिएको थियो। यदि अझै रक्सी पिए 6 महिनाभित्र उसको मृत्यु हुने चेतावनी दिएको थियो। उसकी पत्नीले उसलाई डाक्टरले दिएको चेतावनी स्मरण गराई। त्यस व्यक्तिले लरबराएको बोलीमा आवाजमा भन्यो,
जा, म अझै पिउँछु, तैँले गर्दा म पिउँछु।
कुनै बेला त्यो व्यक्ति लखपति थियो। रक्सी पिउने बानीले आज उसको परिवार भोकभोकै बस्नु परेको छ। उसकी पत्नी पनि कंगाल जस्तो भएकी छ।
जवान छोरीहरू छन्, तिनीहरूको अवस्था दयनीय भएको छ। घर र जग्गा जमिन बन्दकीमा राखेका छन्। पहिले कमाएको इज्जत आज माटोमा मिलिसकेको छ। स्वास्नी रोगी भइन्, तर तिनले भने पत्नीको कारण आफूले पिएको हो भन्दै हिँड्छ। धेरै मानिसलाई एउटा कुरा स्वीकार गर्न सधैँ गाह्रो हुन्छ, त्यो हो आफ्नो गल्ती। आफ्नो गल्ती स्वीकार गर्न धेरै गाह्रो हुन्छ। मैले गल्ती गरेँ, मद्वारा गल्ती भयो, दोष मेरो हो भन्न मान्छेलाई गाह्रो पर्छ। चाहे जे भए पनि हाम्रो पहिलो विचार यस्तो हुन्छ, फलानुले गर्दा मलाई यस्तो भयो, त्यो परिस्थितिले गर्दा त्यस्तो भयो। हामी आफ्नो दोष र अपराधलाई स्वीकार नगरेर बरु अरूलाई दोस्याउँछौँ, तर त्यसले अझै हामीलाई असफलतातिर घचेट्दै घचेट्दै लैजान्छ। घरमा छोराछोरी एकअर्कासँग लडाइँ गर्छन्, कुटाकुट गर्छन्। हामीले उनीहरूलाई सोध्दछौँ, के भयो, तिमी किन उसँग झगडा गर्दैछौ? जवाब दिन्छन्, उसले पहिले मलाई चिम्ट्यो, गाली गर्यो। यस्तो जवाब हामीले धेरैपल्ट सुन्छौँ। ससाना छोराछोरीको जवाब र गुनासो यस्तै हुन्छ। छोराछोरी ठुला हुन्छन्, 14-16 वर्षका हुन्छन्, त्यसबेला तिनीहरूको अवस्था कस्तो हुन्छ? त्यसबेला पनि उनीहरू आफ्नो दोष स्वीकार गर्दैनन्। उनीहरू आफ्नो गल्तीका निम्ति अरूलाई दोष लाउँछन्। मानिसमा जन्मदेखि नै मर्ने बेलासम्म यस्तै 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 हुन्छ। मानिसले आफ्नो गल्ती कहिले पनि स्वीकार गर्दैन। मानिसको पतनको इतिहासले पनि यही कुरा हामीलाई छर्लङ्ग देखाएको छ। पहिलो मानिस आदमले पाप गर्यो। पाप गरेपछि उसले के भन्यो? उसले परमेश्वरलाई भन्यो, तपाईँले मलाई जुन स्त्री दिनुभएको थियो नि, उसैले त मलाई त्यो फल खानलाई दिई र मैले त्यो खाएँ, के गर्नु? उसले आफ्नो गल्तीका निम्ति आफ्नी पत्नीलाई दोस्यायो। फल खाएपछि हव्वाले पनि आफ्नो दोष स्वीकार गरिनन्, बरु सर्पलाई दोष लगाइन्। आज पनि धेरै मानिसहरू मेरो गल्ती भयो, दोष मेरो हो भन्नुको साटो आफ्नो समस्याका निम्ति अरूलाई नै दोष लगाउँछन्। पवित्र बाइबलले भन्छ रोमी 2:1 अर्कालाई दोष लाउने ए मानिस, तिमी जोसुकै भए पनि केही बहाना छैन, किनभने जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसमा आफै पनि तिमी दोषी ठहरिनेछौ, किनभने तिमी दोष लाउनेले पनि त्यही काम गर्दछौ। एक ठुलो अधिकारीले लाखौं रुपियाँ घोटाला गर्यो, घुसको रूपमा धेरै रकम लियो। गुप्तचर विभागका पुलिस प्रहरीहरूले उसलाई गरेको त्यो कार्य थाहा पाए, उसलाई पक्राउ गरे। उसले कस्तो जवाब दियो थाहा छ? उसले भन्यो, मैले त यति लाख मात्रै लिएको, तर हाम्रा अन्य अधिकारीहरूले त मैले भन्दा 5 गुणा बढी घुस लिएका छन्। उसले आफ्नो गल्ती स्वीकार गरेन। यस्तै हुन्छ मानिसहरूको स्वभाव, प्रत्यक्ष गल्ती गरे तापनि आफ्नो गल्ती कदापि स्वीकार गर्दैनन्। साँचो सम्मान, आत्मिक जीवन, परमेश्वरसितको सम्बन्ध, यी सबैको चिन्ह बाहिरी भक्ति वा देखावटी होइन, तर एक व्यक्तिको हृदयको गहराईबाट आफ्नो स्थितिलाई स्वीकार गर्ने इच्छा र परमेश्वरको वचन अनुसार जीवन बिताउने समर्पण हुनुपर्छ। पुरानो करार बाइबलमा आकान भनिने व्यक्तिको बारेमा वर्णन गरिएको छ। उसले चोरी गरेको थियो। लोभ लालचले गर्दा ऊ त्यसरी चोरी गर्न प्रेरित भएको थियो, तर त्यसले सबै कुरा नाश पार्यो। अझ बढी समस्याहरू उत्पन्न भए। नेपालीमा एउटा उखान छ, बोट न बिरुवा नौमुरी तोरी। भनेको अर्थ के हो? प्रयत्न बिना वा साधन नै नभइकन ठुलो आर्जन हुन सक्दैन। अनि बोट न बिरुवा नौमुरी तोरी, यसैले गर्दा भ्रष्टाचार भएर जान्छ। हेर्नुहोस् त, यो के भयो? यहाँ हामीले कथा हेरिरहेका छौँ आकानको। लोभ लालचले गर्दा ऊ त्यसरी चोरी गर्न प्रेरित भएको थियो, तर त्यसले सबै कुरा नाश पार्यो। अझ बढी समस्याहरू उत्पन्न भए। तिनीहरूका अगुवा यहोशूले परमेश्वरलाई पुकार्दै भने, हे परमेश्वर, हामीमाथि किन यो समस्या आइलाग्यो? हामीले के गल्ती गर्यौँ? तपाईँले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो? मानिसले आफूमाथि आइलागेको समस्याको निम्ति परमेश्वरलाई पनि दोष लाउँछन्। उनीहरू भन्छन्, यी सब परमेश्वरले गर्दा नै भएको हो। यस्तो सोच गलत हो। परमेश्वर हाम्रो जीवनमा विनाश, पराजय, दुःख, रोग, ऋण, विपत्ति, कष्ट, सङ्कट आओस् भन्न चाहनुहुन्न। उहाँ त करुणाको सागर हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ। परमेश्वरले खराब कुराहरूद्वारा मानिसको परीक्षा गर्नुहुन्न। परमेश्वर तपाईँ र मेरो शत्रु हुनुहुन्न। हामीलाई उहाँले नराम्रो गर्नुहुन्न। हामीलाई हैरान बनाउने, हामीलाई नाश पार्ने विचार परमेश्वरको कहिल्यै पनि छैन। परमेश्वरमा भरोसा राख्ने मानिसहरूको विचार पनि यस्तै हुनुपर्छ। जसरी छोराछोरीले गल्ती गर्दा आमा बुवाले तिनीहरूलाई प्रेमपूर्वक सम्झाउँछन्, त्यसरी नै परमेश्वरले यहोशूलाई भन्नुभयो, हेर, समस्या तिमीहरूसँगै छ, तिमीहरूले पाप गरेका छौ, तिमीहरूले अधर्म गरेका छौ, पहिले तिमीहरूले आफ्नो माझबाट पाप हटाऊ, तिमीहरू रोई कराई गरेर कुनै फाइदा छैन। कतिजना मानिस भन्छन्, खै के गर्नु के गर्नु र, म जे पनि गर्छु त्यसबाट मलाई कुनै फाइदा हुँदैन, सफलता प्राप्तै हुँदैन, हार मात्र लाग्छ हातमा त। हाम्रो सङ्कष्ट, हाम्रो पराजयद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, तीद्वारा उहाँले हामीलाई शिक्षा दिनुहुन्छ, चेतावनी दिनुहुन्छ। मानिस पतित आदमको सन्तान हो, जन्मैदेखि ऊभित्र पापको स्वभाव हुन्छ। परमेश्वरको वचनले पनि भन्छ, धर्मी कोही पनि छैन, एकैजना पनि छैन, सबै बरालिएका छन्, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3 अध्यायको 10 देखि 12 र 23 पद। धार्मिक कार्य गर्ने कोही पनि छैन, सबै बरालिएका छन्। मानिसको जाति वा धर्म चाहे जे नै भए पनि संसारमा जिउने सबै मानिसको अवस्था यस्तै छ, अर्थात् सबै मानिस पापी छन्, सबैले पाप गर्छन्। यस्तो स्थितिमा परिवर्तन ल्याउने एउटा उपाय छ, हाम्रो स्वभाव परिवर्तन हुनुपर्छ। पंक्षी पखेटा फैलाएर उड्छन्, चराचुरुङ्गी, त्यो त उसको स्वभाव हो। बाँदर रुखमा चढ्छ, त्यो पनि उसको आफ्नै स्वभाव हो। येशू ख्रीष्टमा पापहरूको क्षमा नपाएको व्यक्तिको परमेश्वरसँग कुनै सम्बन्ध हुँदैन। उसले पाप गर्ने स्वभावबाट छुटकारा पाएको हुँदैन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँ जान्नुहुन्छ मानिस भक्तिको भेष धारण गर्छन् तर उनीहरूको मनमा शान्ति हुँदैन, किनकि उनीहरूले पापको क्षमा पाएका हुँदैनन्। म तपाईँलाई सोध्न चाहन्छु, आज तपाईँको जीवनमा जुन पराजय, रोग, दुःख, कष्ट इत्यादि इत्यादि कुराहरू छन् जसमा तपाईँ परेशान हुनुभएको छ, तपाईँ हैरान हुनुभएको छ, यी सबै किन छन्? हुन सक्छ आज तपाईँको जीवनमा आएका समस्याहरू परमेश्वरप्रति तपाईँको अविश्वासको फल हुन सक्छ। तपाईँले जीवित परमेश्वरमा विश्वास राख्नुपर्छ। तपाईँले आफ्नो जीवनको शैली, बानी, व्यवहार, चरित्र परिवर्तन गर्ने अठोट गर्नुपर्छ। त्यसलाई पश्चाताप भनिन्छ। पश्चाताप भनेको जीवनको दिशा परिवर्तन गरी परमेश्वरमा विश्वास गर्नु हो, श्रापबाट आशिषमा फर्कनु हो, प्रभु येशूद्वारा आफ्नो पापको क्षमा पाउनु हो। के तपाईँ आफैलाई नम्र बनाएर आफ्ना विगतका गल्तीहरू स्वीकार गर्न तयार हुनुहुन्छ? पापको बाटो त्यागिदिनुहोस्। आफ्ना गल्तीहरू स्वीकार गर्ने मान्छे कमजोर होइन, बहादुर हो, बहादुर। किनभने त्यसले त्यसको ठूलो इनाम पाउँछ, आशिष पाउँछ अनि जीवनमा प्रशस्तताको आशिष पाउँछ। परमेश्वरको चरणमा आउनु हाम्रो निम्ति असल कुरा हो। याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको लागि तपाईँले, मैले राम्रो कुरा रोज्नुपर्छ र यो हाम्रो हक, अधिकार र कर्तव्य पनि हो।
शीतल क्रुसको छहारीमा बस्न मन लाग्छ, मिठा मिठा
मेरो कुराकानी सुनेर सायद तपाईँ आज के विचार गर्दै हुनुहुन्छ होला। म तपाईँको निम्ति प्रार्थना गर्दैछु कि तपाईँको जीवन परमेश्वरको नजिकमा आओस्। एउटा पश्चातापी जीवन आशिषित जीवन हो। परमेश्वरमा नम्र बनेको जीवनले ठुलो आशिष ल्याउँछ। तपाईँको जीवनमा निरन्तर परमेश्वरको आशिष रहोस्, यही मेरो प्रार्थना छ।
यात्रा मेरो जीवनको। सुन्दर सुन्दर जीवनलाई सजाउने केवल येशू नै हुन्। सुन्दर सुन्दर जीवनलाई सजाउने केवल येशू नै हुन्। तिम्रो मेरो एक मात्र सहारा केवल उनी नै हुन्।
अपनाऊ